बान्तावा खिम उपन्यासकार बालिका बान्तावा राईको माइती संस्था हो र त्यो संस्थाबाट आउनुभएको छ विशेष अतिथिको रूपमा वरिष्ठ उपाध्यक्ष धीरज बान्तावा राईज्यू। म उहाँलाई मञ्चमा बोलाउन चाहन्छु। यसै गरी हाम्रो सह आयोजक हुनुहुन्छ हङकङ साहित्यिक साझा श्रृङ्खला। आज हामीले 143औँ साहित्यिक संस्करण पनि मनाउँदैछौँ। त्यसका संयोजक हुनुहुन्छ रमन गुरुङ। रमन गुरुङ सरलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु विशेष अतिथिका लागि। यसै गरी आजकी यस कार्यक्रमकै नायिका बालिका बान्तावाज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। बालिका बान्तावाज्यू अगाडि आइदिनु होला। यसै गरी समीक्षक हुनुहुन्छ आजका समीक्षक साहित्यकार जानु कामाङज्यू, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। जानु कामाङज्यू। यसै गरी अर्का समीक्षक हुनुहुन्छ राजकुमार राईज्यू। राजकुमार राईज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। राजकुमार दाजु पनि आइदिनु होला। र हामीले किराँतको संस्कारमा चल्ने हामीले आज ब्याजहरू बनाएका छैनौँ। हाम्रो किराँती हाम्रो यो धजुरा पेचुरी भन्छ, अनि खादा पनि हामीले हाम्रै संस्कारको खादा पनि हामीले आफ्नै तरिकाको बनाएका छौँ। यहाँहरूले ल्याउनु भएको छ, त्यो पनि प्रयोग गर्न सकिनेछ। यसै गरी म अतिथिहरूका नाम यहाँ भन्न चाहन्छु। यहाँहरू अगाडि सिटमा यो दोस्रो लहरमा आएर बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
साहित्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। आजको विशेष कार्यक्रममा समारोहमा यहाँको महत्त्वपूर्ण उपस्थिति छ। यहाँहरूलाई हाम्रो आयोजकको तर्फबाट पनि हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु र विशेष गरेर यो साहित्य कार्यक्रम हो र यस साहित्य कार्यक्रममा यहाँका बौद्धिक वर्गहरू सबैजनाको उपस्थिति मैले देखिरहेको छु। म हृदयदेखि फेरि पनि स्वागत गर्न आफ्नै जीवनमा आधारित बहिनी बालिका बान्ताको पहिलो कृति हो। यो कृतिको पाण्डुलिपि उहाँले दिनुभएको साहित्यकार अग्रजहरू यहाँ देखिरहेको छु। हङकङको जुन साहित्यमा लागिराख्नु भएको छ, भाषा र साहित्य।
बाट अध्यक्षता ग्रहण गरिराख्नुभएका विशेष अतिथिज्यूहरू, किरात राई बान्तावा खिम हङकङका बाट विशेष अतिथि, त्यसै गरेर आजको यस प्याउली लोकार्पण कार्यक्रममा का विशेष अतिथि हुनुहुन्छ बालिका बान्तावा राईज्यू। त्यसै गरेर विभिन्न किरात राई याखा प्रज्ञा प्रतिष्ठान हङकङका कार्य समिति, त्यसै गरेर विभिन्न क्षेत्रबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, विभिन्न क्षेत्रका अध्यक्षज्यूहरू, त्यस्तै गरेर सङ्घ संस्थाबाट आउनुभएका र साहित्यबाट आउनुभएका साहित्यकार आदरणीय व्यक्तित्वज्यूहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण उपस्थित आदरणीय मान्यजनज्यूहरूमा सर्वप्रथम म किरात राई बान्तावा खिम हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस याक एन्ड यती रेस्टुरेन्टको यस हलमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र विशेष गरेर यो म विशेष गरेर किरात राई प्रज्ञा प्रतिष्ठान हङकङलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने सामूहिक रूपमा एउटा सहज र सरल तरिका ढङ्गले एउटा यति धेरै विशेष व्यक्तित्वहरूको समूह हङकङको कार्यव्यस्ततालाई पनि मध्यनजर गर्दै सामूहिक एउटा यस प्याउली लोकार्पण कार्यक्रम राखेर एउटा कार्यक्रम सफल बनाउनको लागि यस कार्यक्रम आयोजना गर्नुभएको म किरात राई प्रज्ञा प्रतिष्ठान हङकङलाई बान्तावा खिम हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो प्याउली उपन्यासकार आदरणीय दिदी बालिका राईज्यूको जीवनी चाहिँ यो खास मैले भर्खरै यो अलिकति पहिला भए थाहा पाएको भए म धेरै अलिक ज्ञान हुन्थ्यो, तर पनि मैले छोटो समयमा भए पनि यहाँ उहाँको जीवनमा भोगेका कुराहरू चाहिँ केही कुराहरू चाहिँ यहाँनिर हजुरहरू समक्ष चाहिँ भन्नका लागि चाहिँ म यस आजको सभा अध्यक्षज्यूको अनुमति लिएर चाहिँ म हजुरहरू सामुन्ने चाहिँ म उहाँको जीवनी भन्न लागिरहेको छु। उपन्यासकार आदरणीय दिदी बालिका बान्तावा राईज्यूको चाहिँ जीवनी म यहाँहरू सामुन्ने म भन्न गइरहेको छु। उहाँको पुर्खौली घर भोजपुर जिल्ला हतुवागढी गाउँपालिका 6 भन्नाले उहाँको चाहिँ बाउ बाजेको जन्मस्थल चाहिँ भोजपुर जिल्ला हतुवागढी गाउँपालिकामा पर्छ भनेदेखि उहाँको जन्म चाहिँ झापा जिल्ला भद्रपुर नगरपालिका 3 पृथ्वीनगरमा चाहिँ बाबा मेघबहादुर राई र आमा रामसरी राईको कोखबाट चाहिँ एक्लो छोरीको रूपमा जन्म हुनुभएको हो। र उहाँ चाहिँ पाँचजना माइतीको धनी एक्लो चेली पनि हुनुहुन्छ। उहाँले सानै उमेर छँदा कथा कविता लेखन रुचि भएकोले गर्दा उहाँको स्कुले जीवनबाट नै कविता नामक अक्षरहरू जोडेर चाहिँ शब्दहरू बनाएकी थिए। शब्दहरूको गठन गरेर वाक्यहरूको निर्माण गर्ने कार्य गर्ने गर्दथिन्। छोरी मान्छेको जात बिहे गरेर अर्काको घर जानुपर्ने, त्यसमा पनि उहाँको सानै उमेरमा विवाह भएका कारण आफ्नो पढाइ पनि छोड्नुपर्ने, यतिमै सानै उमेरमा नै स्थगित गर्नुपर्ने र विवाह पश्चात झन् झन् धेरै जिम्मेवारीहरू धेरै धेरै जिम्मेवारीहरू थपिँदै गए। बिहे गरेको केही समयपछि परिस्थितिले गर्दा बिहे गरेको घर नै छोड्नु पर्यो। बिचरा केही गरौँ भन्ने कलकलाउँदा कलिलो उमेरमा नै एक्लो भएर जब बालिका बान्तावा राई एक्लो भएपछि बाल्यकालमा नै लेखेका कविताहरू, गीतहरू, कथाहरू उहाँको साथी सहारा बन्न थाले। उहाँले यस्तो महसुस गर्नुभयो कि मान्छेको साथ आवश्यकताले बढ्दो रहेछ, जुन दिन आवश्यकता पुरा हुन्छ आयु पनि सकिने रहेछ, तर कविता र गीतहरू कथाहरूसँगको सम्बन्ध कहिले नसकिने रहेछ। एक्लो भएर पनि यही नै गीत कविता कथाहरूले मानिसमा एउटा जिउने आधार हुने कुरालाई उपन्यासकार आदरणीय बालिका राईज्यूले उहाँले प्याउली उपन्यास किताबमा राम्ररी प्रस्तुत गर्नुभएका छन्। उहाँ कामको सिलसिलामा लामो समयदेखि देश बाहिर हङकङमा रहेर पनि एक्लो परदेशी जीवन बिताउनु परेका पीडा, घर भएका पीडा बालिका बान्तावा राईज्यूको सिर्जनाका आधार हुन्। उहाँका लेखन भारी शब्दहरूको गठन विभिन्न वाद र सिद्धान्तहरूको छायाभन्दा धेरै पर छन्। सरल, सहज र सम्प्रेषणयुक्त अभिव्यक्ति उहाँको सिर्जनाका स्तम्भ हुन्। प्याउली उपन्यास बालिका बान्तावा राईज्यूको पहिलो कृति रहेका छन्। यस उपन्यासमा एक महिलाले उसको जीवनमा भोग्नु परेका उकाली ओह्राली अनि सम्बन्धहरूले दिएको शास्ति, हैरानी, प्रेम वियोग र सुस्केराहरू अनि पुरुष अहमप्रतिका अचुल एवं सङ्घर्षका विषयवस्तुहरूमा आधारित एकदमै दुःखदायी हृदय विदारक कुराहरूलाई उहाँले यस प्याउली उपन्यासमा राम्रोसँगले चित्रण गर्नुभएका छन्। उहाँले उहाँको जीवनमा भोगेका धेरै कुराहरू भए तापनि समयको मध्यनजर गर्दै म उहाँको जीवनीलाई यहीँ नै अन्त्य गर्दै म फेरि यस माइक्रोफोन हाम्रो कार्य सञ्चालकज्यूलाई हस्तान्तरण गर्दै म यसबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यो चाहिँ हामीले एउटा राष्ट्रिय गीतको रूपमा किराँत राईहरूको त्यसरी संस्थागत गीतको रूपमा हामीले स्वीकारेका छौँ। त्यो बजाइदिनु हुन म अनुरोध गर्दछु। किराँत राई याएखाका सचिव हुनुहुन्छ शिव बान्तावा, अलिकति ठुलो
ल ताली बजाउने काम पनि गरौँ न ल, यता हेरेर यो फोटोमा त कसैको चापै देखिएन नि त। ल ल है हजुरहरू, ल
गीत बजाइदिनु होला।
मनमा तनाव भयो भने ताली बजाउनु हजुरहरू, यो फोटोमा त देखिनु पर्यो।
यस पछाडि हामीले यसै गरी हामीले किराँत राई प्रज्ञा प्रतिष्ठानको तर्फबाट एउटा ताम्रपत्र बनाएका छौँ। ताम्रपत्रमा लेखिएको छ, किराँत राई प्रज्ञा प्रतिष्ठान हङकङ कदर पत्र। श्री बालिका बान्तावा राईज्यू, भद्रपुर नगरपालिका 3, झापा, नेपाल, हाल हङकङ। हङकङेली नेपाली साहित्यको क्षेत्रमा कविता र गीत लेखनबाट परिचय बनाउँदै प्याउली उपन्यास प्रकाशन गरेर प्रथम पाइलामै दरिलो उपस्थिति देखाउनु भएकी तपाईँले यहाँको नेपाली समाजमा पहिलो नारी आख्यानकारको इतिहास पनि रच्नु भएको छ। यो कार्य किराँत राई समुदायमा एउटा गर्वको विषय बनेको छ। यसका साथै प्रमुख आयोजक भएर यस पुस्तकको विमोचन गर्न पाउनु अर्को सौभाग्य मिलेको छ। यस्तो खुसीको घडीमा तपाईँको साहित्यिक यात्रा सुम्निमा पारुहाङको अपार कृपाले अविराम चोमोलुङ्मातर्फ उन्मुख होस् भन्ने कामना गर्दै यो कदरपत्र प्रदान गरिएको छ। 27 अप्रेल 2025, बसन्त विपिन राई सचिव, किराँत राई प्रज्ञा प्रतिष्ठान हङकङ, गजेन्द्र राई प्रमुख अतिथि, किराँत राई याएखा हङकङ, शशि मदन राई कुलपति, किराँत राई प्रज्ञा प्रतिष्ठान हङकङ। कुलपति शशि मदन राईज्यूलाई यो प्रमाणपत्र प्रदान गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। यो पछाडि बान्तावा खिम तयारी अवस्थामा रहिदिनु होला
बहिनी जानु अलिकति गइदिनुहोस्, नजिक नजिक गइदिनुहोस्, नजिक गइदिनुहोस्।
र प्रमुख अतिथिज्यूलाई यो बुके प्रदान गरिदिनुको लागि अनुरोध गर्दछु। प्रमुख अतिथि गजेन्द्र राईज्यूबाट पुष्पगुच्छा प्रदान गर्नुभएको छ। बसन्त सर, हाम्रो खादापत्ता केही छ भने लगाइदिउँ हाम्रो तर्फबाट। त्यहाँ छ भने बहिनीहरू त्यहाँ हुनुहुन्छ होला। बसन्त सरले एउटा हाम्रो तर्फबाट एउटा बसन्त सर किराँत राई प्रज्ञा प्रतिष्ठानको तर्फबाट ल गुरुलाई लगाउने नै कलर रहेछ। धेरै धेरै धन्यवाद। किराँत राई प्रज्ञा प्रतिष्ठानको सम्मान सकेका छौँ। अब बान्तावा खिम अगाडि आइदिनु होला। बान्तावा खिमको कसले प्रदान गर्नुहुन्छ? हाम्रा वरिष्ठ उपाध्यक्ष दाजुले नै गर्ने होला होइन?
तपाईँले
दिपेन सचिवज्यूलाई म यहाँ बोलाउँछु। कस्तो कार्यक्रम रहेको छ तपाईँले नै यो जानकारी गराउनु होला।
धन्यवाद कार्य सञ्चालकज्यू, फेरि पनि स्टेजमा आउने मौका दिनुभएकोमा म हार्दिक आभार प्रकट गर्छु।
त्यो पढ्न लाउनु।
र हाम्रो बान्तावा खिम हङकङका कार्य समितिहरू जति पनि हुनुहुन्छ कृपया यस अगाडि चाहिँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले अब हाम्रो चेली उपन्यासकार बालिका बान्तावा राईज्यूलाई चाहिँ किराँत राई बान्तावा खिम हङकङको तर्फबाट चाहिँ सम्मान कार्यक्रम गर्न चाहिँ लागिरहेको छौँ। र यस हाम्रो यो कदर पत्रमा चाहिँ यस्तो लेखिएको छ, किराँत राई बान्तावा खिम हङकङ कदर पत्र श्री बालिका बान्तावा राई साहित्यकार, तपाईँ नेपालदेखि हङकङमा आई बसोबास गर्ने क्रममा नेपाली किराँत राई र बान्तावा समुदायलाई सामाजिक क्षेत्रमा सशक्त रूपमा सेवा गरिरहनु भएको छ। पछिल्लो समयमा तपाईँले हङकङवासी किराँत राई बान्तावा महिलाहरूमध्ये पहिलोचोटि प्याउली उपन्यास लेख्नु भई नेपाली साहित्यमा एउटा महत्त्वपूर्ण इँटा थप्नु भएकोमा सबै हाम्रो समुदायको शिर उच्च बनाउनु भएकोमा हामी सम्पूर्ण बान्तावा लगायत किराँत राईहरू गर्विलो महसुस गरिरहेको छौँ। तपाईँको लेखन यात्राको निरन्तरता पाओस् भनी हार्दिक शुभकामना सहित यो कदर पत्र अर्पण गरिरहेका छ। मिति 27 अप्रिल 2025। सचिव दिपेन बान्तावा राई सचिव, गजेन्द्र बान्तावा राई प्रमुख अतिथि, धीरज राई कार्यवाहक अध्यक्ष, किराँत राई बान्तावा खिम हङकङ। यो कदर पत्र दिइदिनु हुन चाहिँ म किराँत राई बान्तावा खिम हङकङका कार्यवाहक अध्यक्ष श्री धीरज बान्तावा राईज्यू यस अगाडि स्टेजमा आई कदर पत्र प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो चेली बालिका बान्तावा राईज्यूलाई चाहिँ बोर्की ओढाई सम्मान गरिदिनु हुन चाहिँ म हाम्रो बान्तावा खिम हङकङका सल्लाहकार लीला राईज्यू र माया राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर फुलको गुच्छा दिई सम्मान गरिदिनु हुन चाहिँ म हाम्रो बान्तावा खिमका कार्य समिति आदरणीय दिदी मेनुका राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो लाइसी दिदिनु हुन चाहिँ बान्तावा खिम हङकङका कोषाध्यक्ष श्री धीरेन बान्तावा राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरूले चाहिँ पालै पालो छता ओढाई बधाई तथा शुभकामना दिइदिनु न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण बान्तावा खिमका कार्य समितिज्यूहरूलाई। र म अन्त्यमा हाम्रो साहित्यकार बालिका बान्तावा राईज्यूलाई चाहिँ यो पहिलो संस्करण मात्रै होइन, दोस्रो यस्तै खालको अरू अरू पनि संस्करणहरू निकाल्नुहोस् र आउने दिनहरूमा अझ राम्रो उत्तरोत्तर प्रगति गर्दै जानु हुन चाहिँ गर्दै जाओस् भन्ने शुभकामना सहित हामी बान्तावा खिम हङकङको तर्फबाट शुभकामना साथै मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिँदै म फेरि पुनः यो माइक्रोफोन चाहिँ कार्य सञ्चालक सचिवज्यूलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
नेपाली वाङ्मयको विकासमा समर्पित यो हाम्रो स्लोगन हो। हङकङ साहित्यिक साझा श्रृङ्खला स्थापना 2012। स्रष्टा सम्मान पत्र। नेपाली भाषा तथा साहित्यको विकासमा निरन्तर सक्रिय नारी हस्ताक्षर कवि तथा आख्यानकार श्री बालिका बान्तावाज्यूलाई नवीनतम कृति प्याउली उपन्यासका लागि हङकङ साहित्यिक साझा श्रृङ्खला हार्दिक बधाईसहित यो सम्मान पत्र प्रदान गर्दछ। दाजु गुरुङ संरक्षक, रमन गुरुङ संयोजक। यो प्रदान गरिदिनु हुनको लागि हङकङ साहित्यिक साझा श्रृङ्खलाका संयोजक रमन गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र पुष्पगुच्छ प्रदान गर्दै हुनुहुन्छ पूर्व संयोजक तथा सल्लाहकार सुनिता गिरीज्यू। हङकङ साहित्यिक साझा श्रृङ्खलाले यतिखेर सम्मान गरिरहेको छ।
सबै सिसी गइ लगातार कन्टिन्यू लगाइदिनु त, एकैचोटि एकैचोटि जानुहोस् त।
यस पछाडि किताब यहाँ ल्याइदिनु होला, सबैको हात हातमा किताब त छ नै होला, हामी विमोचन गर्न गइरहेका छौँ। किताब यहाँ अगाडि मञ्चमा ल्याइदिनु होला। अब हामी त्यस पछाडि हामी आजका दुईजना समीक्षक हुनुहुन्छ, जहाँ साहित्यकार जानु कामाङज्यू र राजकुमार राईज्यू। हाम्रो विमोचन हुन लगातै समीक्षाको लागि तयारी भएर बसिदिनु हुनको लागि म समीक्षक जानु कामाङज्यूलाई म अनुरोध गर्दछु। हङकङ साहित्यिक साझा श्रृङ्खलाको पहिले विमोचन सबैलाई याद दिनु होला हात हातमा। विमोचन गर्नु साथै हामी समीक्षा गर्दैछौँ। सबैको हात हातमा, सबैले हात हातमा लिइदिनु होला।
तपाईँ यता आइदिनुहोस्।
ठिक छ। अहिले हङकङ साहित्यिक साझा श्रृङ्खलाको परिवारले सम्मान गरिरहेका छौँ। हामीले विमोचन गर्दाखेरि सबैले हातमा पुस्तक लिएर, तपाईँहरूको हातमा पुस्तक छ, पुस्तक लिएर यहाँहरू पनि उभिदिनु होला। यो पछाडि हामी लोकार्पण गर्न गइरहेका छौँ।
आदरणीय स्रष्टाहरू अलि मिलेर बसिदिनु होला, यो मिलाइ त भएन। यो त यस्तो यो कहाँ हो के हो पत्तै पाउन सकिएन। हाम्रो क्यामेरा त यस्तो बनाएको छैन यस्तो खिच्न त। यो हामीले त ब्रेक थ्रुै गरिसकेका रहेछौँ, थाहा नै पाइएन त हौ अहिले।
र सबैजना सबै सम्मान चाहिँ सघाउनु त ल आइहाल्नु भयो, आउनुहोस् आउनुहोस्, ल सम्मान सकौँ, त्यस पछाडि फेरि पछि खास त विमोचन गरिसकेर त्यस पछाडि प्रोग्राम थियो, आइहाल्नुभयो, गरिहालौँ, सकिहालौँ।
ल जुनियर सर तपाईँलाई के छुटाउनु, ल यहाँ विवेक हुन्छ त्यहाँ।
ल ल जाउँ जाउँ चाँडो घरबाट जाउँ त।
आउनु भयो हुन्छ बहिनी,
जानु जानुहोस् जानुहोस्।
आइहाल्नुहोस्। यसलाई अलिकति अलिक छिटो तीव्र बनाऊ थोरै।
यो अलिक धेरै पछि आइएछ कि कार्यक्रमतिर, अलिक अनौठो अनौठो लाग्यो क्या, अलिक धेरै नै अनौठो लाग्यो क्या। साथीहरूले अब कहिले यो कार्यक्रम गर्नु बेगाम।
र किरात राई आएका हङकङ आइदिनु होला सम्मानको लागि। अहिले सम्मान अहिले नै सक्ने भन्ने कुरा भयो। किरात राई आएका हङकङ, त्यस पछाडि हामी गर्छौँ।
सबै नि यता हेर्नु त,
अहिले शोभा भाउजू आउँदै हुनुहुन्छ। यो प्रोग्रामको ठ्याक्कै फर्मेट चाहिँ अर्को थियो, पहिले विमोचन गरिसकेर सम्मान गर्ने थियो, सबै हुटुटु आइहाल्नुभयो, सकिदिउँ भन्ने कुरा हो।
हस्तक्षेप भयो, हस्तक्षेप।
धेरै धेरै धन्यवाद। यो सम्मानले चाहिँ अलिकति समय खाने हो, अरू हामी कार्यक्रम सरल छ, छिटो छ एकदमै।
सबै एउटै ग्रुपमा जानुहोस् त। एकछिन
हङकङ साहित्यिक साझा श्रृङ्खलाका सल्लाहकार नरेन्द्र गुरुङज्यू पनि हुनुहुन्छ।
होइन सबै एक ठाउँ।
साथीभाइ को को हुनुहुन्छ यसलाई सकिहालौँ है। यो चाहिँ खास चाहिँ विमोचन गरिसकेपछि यो राखेको थियो कार्यक्रम, लाइनमा ड्याङ्गै आइहाल्नुभयो।
ल यता यता हेर्नु त,
म म्यादी पुलिसले छेक्न सकिनँ।
यता हेर्नु त।
अन्तर्राष्ट्रिय जगतले बुझिसकेको कुरा, अन्तर्राष्ट्रिय जगतले बुझिसकेको कुरा।
ताली बजाइदिनु होला, ताली। तालीको गल्ती प्याउली लोकार्पण भएको छ, हार्दिक बधाई छ बालिका बहिनीलाई।
प्याउली प्याउली हङकङमा प्याउली, ए हङकङमा प्याउली, हङकङमा प्याउली।
र अगाडिपट्टि त्यहाँ केक होला, केक टेबलमा ल्याइदिनु हुन अनुरोध गर्दछु। यो मलाई थाहा थिएन, फोटो खिच्नु होला सम्झना चाहिँ। यस पछाडि कार्यक्रम।
पढ्ने टोली त अरू छैनन् होला नि, हामी आफैले बनाउँछौँ है, आउनु है, चेक काटिदिन्छौँ हामी त।
मेरो पनि भाइ बहिनीहरूलाई त्यसैले पनि प्रतिक्रिया दिन मैले कन्जुसै गर्न हुन्न थियो। मैले किताब पल्टाउन थालेदेखि महसुस गरेको एउटा कुरो, उनी त छुपे रुस्तम पनि रहेछिन् भन्ने लाग्यो, किनकि यो किताब यति उत्कृष्ट छ कि पढ्नेलाई लाग्दै लाग्दैन कि यो किताब स्रष्टाको यो पहिलो कृति हो। लेखन एकदम खारिएको छ, शैली मिठो छ, सुरुवातले नै तान्छ अन्तसम्म। मलाई थाहै थिएन कि मेरी गाउँले बहिनी, मेरो प्यारी बहिनी बालिका बन्तावा उर्फ प्याउली या लादिम्माभित्र यति राम्रो लेखक लुकेको छ भनेर। ढुक्क भए हुन्छ कान्छी, किताब पढ्छन् पाठकले, अल्छी नमानिकन। यो किताब लेख्न जोखिम मोल्ने लेखकीय हातलाई म सल्युट गर्दछु। मैले यो हरफहरू उहाँकै भनाइ कथा भन्न अघिलाई साभार गरेकी हुँ, त्यसैलाई आधार मानेर लेखेकी हुँ। उहाँले मैले आफैले मेरो आफ्नै जीवन कथालाई उपन्यासमा ढालेकी छु, यो जोखिम मोलेकी छु भनिसक्नु भएको छ। मुख्य पात्र लादिम्मा, उम्मिहाङ र प्रशान्त रहेको यो उपन्यासमा लेखकको भनाइसहित गरेर 28वटा विभिन्न शीर्षक रहेका छन्। सबै शीर्षकमा आफ्नै रोलमा उभिएर पात्रहरूले इमान्दार साथ आफ्ना कर्तव्य निर्वाह गरेका छन्। पढ्दा लाग्दैन कि यो पात्रको रोल यस्तो भइदिए हुन्थ्यो, तर मलाई यति चाहिँ महसुस भयो कि मुख्य केटा पात्र उम्मिहाङको रोल अथवा उहाँको भोगै चाहिँ हल्का काल्पनिक हो कि जस्तो लाग्यो, किनकि बालिकाले जहाँ जहाँ टेकिन्, जहाँ जहाँ साइकल गुडाइन्, जहाँ जहाँ पढिन्, जहाँ जहाँ हिँडिन्, त्यो त्यहाँ त म पनि हिँडेको हो। त्यही भएर उम्मिहाङको कथा चाहिँ मलाई अलिकति नौलो लाग्यो, अरू त म परिचित नै छु। मैले दुईवटा उपन्यास लेखिसकेर पनि बजारमा ल्याउने हिम्मत जुटाउन सकेकी छैन, यो मेरो आफ्नै कुरा। अझै काम गरिरहेकी छु तिनीहरूमाथि। हङकङको व्यस्ततामा जानु कामबाङ हराइरहेकी छिन् भन्नुहुन्छ साथीहरू। म उहाँहरूको यो भनाइलाई स्वीकार्छु, किनकि मैले फाटफुट्ट बाहेक कुनै पनि कृति ल्याउन सकेकी छुइनँ। मेरो नियात्रा सङ्ग्रह फ्लान्डर्स फिल्डमा तमोरका सुसेली निस्केकै पुरै 4 वर्ष भइसकेछ। अझैसम्म निर्माणाधीन घरको कामदारहरूसित चित्त नबुझेर रिस पोखे जस्तै लेख्दै गरेको उपन्यासको पात्रहरूसित रिसाइरहेकी हुन्छु, झगडा गरिरहेकी हुन्छु, हाँसिरहेकी हुन्छु। साहित्यकारहरू सब भन्छन् पागल, पागल भनी प्रतिक्रिया दिनुहुन्छ, कहिलेकाहीँ त्यो मलाई सत्य जस्तो पनि लाग्छ। यसरी पात्रहरूसँग कुरो नमिलेपछि उपन्यास त थन्किएको थन्किएकै छ मेरो चाहिँ। धेरै छैन, नआत्तिनु होला तपाईँहरू। अलि यतिकै भन्दाखेरि अलिकति शब्दहरू दोहोरिने भएर मैले लेखेर ल्याएकी छु आफ्नो भनाइलाई। प्रसङ्गवश आएकोले आफ्ना कुराहरू दुई चार शब्द जोडेकी हुँ। समय खर्च्यो भनेर आयोजकज्यूहरूको मुटु धड्कन बढिसक्यो होला, त्यो महसुस गर्दैछु, किनकि म पनि कहीँ कतै सञ्चालक हुने गर्छु। अब फेरि फटाफट किताबतिर लाग्छु। किताब अदालतमा चलेको बतास शीर्षकबाट सुरु भएर अठोट भन्ने शीर्षकमा सकिएको छ। पहिलो शीर्षकमा यो उपन्यासको दुई मुख्य पात्रहरू लादिम्मा र उम्मिहाङको सम्बन्ध विच्छेदको कुरो उठेको छ। आफैले मन पराएर विश्वास गरेर बाँचुन्जेल सँगै मर्ने सँगै बाँच्ने कसम खाएर जोडिएको नाता वर्ष दिन पनि नपुग्दै तोडिनुको पीडा बोध गरेकी छिन् लादिम्माले। तर हिम्मत हारेकी छैनन् उनी। बरु बन्चरोले चोट पारेर छाडेको दुधिलोको रुखले जस्तो आफ्ना सारा चोट लुकाएर अझ दह्रो भई उत्रिएकी छिन्, उभिएकी छिन् समाजमा र साहित्यको फाँटमा एउटा अर्को दह्रो इँटा थपेर आफ्नो परिचयलाई त्यहाँ समर्पित गरेकी छिन्। मलाई लाग्छ अब हरेक नारीहरूले यसरी नै आफ्नो पीडा अथवा समय र परिस्थितिले दिएको चोटलाई सकारात्मक भावमा ढालेर सबैले सिर्जना गर्नुपर्छ। तर यति छोटो समयमै सम्बन्ध टुट्नुको कारण भने तपाईँहरूले पुरै किताब पढिसक्दा मात्र थाहा हुन्छ। यो लेखकहरूको पाठक तान्ने एक चलाकीपूर्ण कला पनि हो। राम्रो राम्रो अथवा मुख्य पात्र, मुख्य राम्रो कुरोहरूलाई नै अगाडि खोलिदियो भने किताब कसले पढ्ने होइन र? त्यसैले यो कुरोमा पनि लेखिका पास भएकी छिन्। अर्को कुरो, लेखिका बालिका बन्तावा आफै इमान्दार र बान्की परेको व्यक्ति भएकोले किताबभित्रका पात्रहरू पनि बान्की परेका र इमान्दार छन्। त्यो अघि माथि पनि भनिसकेकी छु। साना साना 5 भाइ छोराहरू लिएर भद्रपुरमा पुनर्वासको निम्ति बसाइँ सरेर झापा आएपछि लादिम्माको जन्म हुन्छ। 5 भाइ छोरा पछिको एक्ली छोरी लादिम्मालाई परिवारबाट भरपुर माया त मिल्छ, तर उसले रोपेर आँगनमा मायाले फुलाएको फुलसँग जोबन साट्न सक्दिनन्। उनी त मान्छे हुन्। समय र उमेरसँगै अनेक खाले चाहनाहरू मनमा अङ्कुरित हुन्छन्। तराईको यस्तो उराट लाग्दो गर्मी र घाममा पनि गोरी रातो रातो गाला अनि हरेक कुरोमा पोख्त एक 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 फुलमाथि, यस्तो राम्रो सुन्दर फुलमाथि आँखा त कसै न कसैले गाड्ने नै भए। उसलाई पनि बालाखैमा प्रशान्त नाम गरेका एक पात्रले औधी मन पराउँछन्। त्यसपछि सुरु हुन्छ उनको जीवनको सङ्घर्ष। यहाँनिर मलाई सानो कुरो जोड्न मन लाग्यो। लेखिकाले भनेकी पनि छन्, लादिम्मालाई गाउँमै निरौला परिवारको कान्छा छोराले मन पराएर उनीहरू बीच प्रेम भएको थाहा पाएर राई माइलाको परिवारमा खैला बैला नै मचिएको हुन्छ। तर त्यहाँसम्म कि बहिनीलाई ती प्रशान्त निरौलासित छुटाउन नयाँ साइकल धरी किन्ने काम हुन्छ। तर उता निरौला परिवारमा भने छोराको खुसी नै हाम्रो खुसी हो भन्ने हिसाबले राईको छोरी आमाले बुहारी स्वीकारेर विराटनगर गएर बस्नसम्म सुझाव दिन्छन्। यो भनाइले अब समाज उदार बन्दै गइरहेको र भेदभाव अन्त्य हुनुपर्छ भन्ने सन्देश पनि उठाएको जस्तो लाग्छ। यो उपन्यास सानै उमेरमा प्रेम विवाह गरेकी लादिम्माको सङ्घर्षको दस्तावेज पनि हो। दुई दुई पटक प्रेम असफल हुँदाको चित्कार हो, तर म त भन्छु यो हुनु एक किसिमले राम्रो पनि हो। तिनै पीडा र असफलताले आज लेखक बनायो, कवि बनायो, गीतकार बनायो। असफलताभित्र नै सफलताको गोरेटो भेटिन्छन्। बस पहिल्याउने हिम्मत र धैर्य हुनु पर्यो। ती सब चिज लेखिकामा छन् भन्ने प्रमाणित भइसकेको छ यो उपन्यास मार्फत। आफ्ना आपा आमाले बोल्ने गरेको बान्तावा भाषा सुनेर मधेस झरेपछि जन्मेकी लादिम्माले सिक्नु भाषाप्रतिको प्रेम हो। अहिलेको नयाँ नयाँ पुस्तामाझ लोप हुँदै गरेका कतिपय मातृभाषाहरू हामीले लेख रचना मार्फत बाहिर ल्याउनुपर्छ भन्ने मेरो पनि नारा हो। र यसमा लादिम्मा उर्फ प्याउली अथवा बालिका सफल भएकी छिन्। मेरो पनि प्राय लेख रचनाहरूमा मेरो आफ्नो भाषा आउने गर्छन्। मान्छेका भोगाइहरू भाषा, धर्म, संस्कार, संस्कृति र परिवेश अनुसार फरक फरक हुने गर्छन्। यस्तै लादिम्मा उर्फ प्याउलीको पनि फरक छ भोगाई। उनको यही फरक भोगाई नै हाम्रो लागि नौलो कुरा हो। किताब पढ्नुहोस्, राम्रो छ। मैले सबै कुरो त लेखिनँ, किनकि मैले नै सबै कुरो लेखेँ भने अन्य पाठकले किन पढ्नु पर्यो र? त्यसैले कतिपय मिठा मिठा कुराहरू हजुरहरूको निम्ति सुरक्षित छाडेकी छु किताबमा, पढ्नुहोला सबैले। अन्त्यमा मैले त्रुटि खासै भेटिनँ, कारण म समीक्षक पनि होइन, म उसको गाउँले दिदी भएकोले एउटा सानो समीक्षा मात्रै, एउटा सानो प्रतिक्रिया मात्रै दिएकी हुँ। मैले पढ्दै जाँदा लेखिकाको भनाइमा नियात्राकार आदरणीय दाई केदार सङ्केतज्यूको नियात्रा एथेन्सको झरीलाई उपन्यास लेखिएको पाएँ। भेटेँ। उहाँको यो किताब यात्रा हो, उपन्यास होइन, त्यो चाहिँ सच्याएको भए राम्रो हुन्थ्यो। अरू त सबै राम्रो छ, उत्तम छ। यो पुस्तकमाथि समय लगाएर काम गरिदिने कलरव धरानका सम्पूर्ण टिमलाई र सम्पादक भाइ दिनेश पौडेलज्यूलाई पनि सम्झन चाहन्छु। किताबमा उहाँहरूको मेहनत देखिन्छ, किताबलाई न्याय गरेर काम गरेका छन्। अन्त्यमा उपन्यासकार प्यारी बहिनी बालिका बन्तावाज्यूलाई नयाँ कृति सफलताको अनेक शुभकामना, साथै आजको जन्मदिनको पनि धेरै धेरै शुभकामना। जीवन सफल रहोस्, साथै जीवनभर लेखिरहने ऊर्जा मिलिरहोस् अनि आशीर्वाद पनि भनी आशीर्वाद पनि दिन चाहन्छु। मलाई यो मञ्च उपलब्ध गराउनु भएकोमा किरात राई यायोखा हङकङ र सहसंयोजक हङकङ साहित्यिक साझा श्रृङ्खलाप्रति म आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई मेरो यो भनाइ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सेवारो सेवा नमन।
मैले यसरी लेखेको छु, हाम्रो तर्फबाटै एउटा मुक्तक लेखेको छु। आरोग्य दीर्घायु सुख शान्ति मिलोस् गर्छौँ वन्दना, आजको उत्सवमय भव्य दिनको अमर रहोस् सम्झना, अविराम कलम चलिरहोस् पाइलाले शिखर चुमिरहोस्, प्याउलीकी आमा बालिकालाई जन्मदिनको शुभकामना। यो मेरो मुक्तक थियो। अब त्यहाँ दया भयो भने 20 सेकेन्ड जतिको जम्मा छ। ह्याप्पी बर्थडेको गीत छ, 20 सेकेन्डभन्दा त्यो टाइम लाग्दैन, त्यति नै 20 सेकेन्डको छ। आज कति पुग्नु हो भनेर चाहिँ नभनौँ, केटी मान्छेलाई उमेर र केटा मान्छेलाई तलब नसोध्नु रे, त्यो चाहिँ हामी सोध्दैनौँ। केक काटिदिनु होला, ताली बजाइदिनु, happy birthday to you. Cake काटिदिनु होला, केक काटिदिनु होला। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, thank you very much. धेरै।